सम्पूर्ण साथीहरूलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा कार्यपरक सम्बन्ध शिक्षाका विभिन्न सिद्धान्तहरूमध्ये एउटा कार्यपरक सम्बन्ध अथवा ओपरेन्ट कन्डिसनिङ थ्योरीको बारेमा अध्ययन गर्नेछौँ। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ, ओपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी। व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनर अमेरिकाको हार्वर्ड विश्वविद्यालयको मनोवैज्ञानिकका प्रधानाध्यापक थिए, जसले बिहेभियर अफ अर्गनाइजेसन 1983 अथवा 1983मा बिहेभियर अफ अर्गनाइजेसन पुस्तकमा मुसामाथिको एउटा प्रसिद्ध प्रयोगका आधारमा तयार गरिएको सिद्धान्त नै ओपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी हो। यस सिद्धान्त अनुसार प्राणी, जसलाई चाहिँ इङ्ग्लिसमा अर्ग्यानिजमले उद्दीपक स्टिमुलस पाउन प्रतिक्रिया ओपरेन्ट व्यक्त गर्दछ अथवा यस सिद्धान्तका अनुसार रिवार्ड पाउन प्रतिक्रिया जनाउनु पर्दछ। प्रतिक्रिया नजनाएसम्म सिकाइ नहुने भएकाले यसलाई प्रतिक्रिया प्रधान अथवा R type or response type सिकाइ सिद्धान्त पनि भन्ने गरिन्छ। यस सिद्धान्तको प्रतिपादक गर्दा सिकाइका क्रममा देखा पर्ने प्राणीका व्यवहारहरूलाई प्रतिक्रियात्मक रिस्पोन्डेन्ट र क्रियात्मक ओपरेन्ट गरी दुई भागमा बाँड्न सकिन्छ। एक अनुसार एस प्रकारको सम्बन्ध प्रत्यावर्तन एस टाइप कन्डिसनिङ र आर टाइप कन्डिसनिङ। अब हामी यस कार्यपरक सम्बन्ध अथवा ओपरेन्ट कन्डिसनिङ थ्योरीको कार्यपरक सिद्धान्तका मान्यताहरूको बारेमा केही बुझ्नेछौँ। यस सिद्धान्तका अनुसार कुनै पनि उत्तेजना प्राप्तिका लागि पहिला प्रतिक्रिया गर्नुपर्दछ। प्रतिक्रियापछि स्वतः उत्तेजना प्राप्त गर्छ भन्ने कुरामा यो सिद्धान्तको मान्यता रहेको हुन्छ है। यो सिद्धान्त आरएस रिस्पोन्स स्टिमुलस सिद्धान्तमा आधारित हुन्छ र सिकाइका लागि स्वयं सिकारुले प्रयास गर्नुपर्दछ। यी चाहिँ केही यस कार्यपरक सिद्धान्तका मान्यताहरू हुन्। यस्तै अब क्रियापरक सम्बन्ध प्रत्यावर्तनका मुख्य विशेषताहरू बारे हामी केही बुझ्नेछौँ। एकमा छ व्यवहारको बनोट। यसले चाहिँ व्यवहारको बनोट, बिहेभियर सेपिङको काम गर्दछ। प्रतिक्रियाहरूको निर्भरता, यो चाहिँ प्रतिक्रियामा निर्भर रहन्छ अथवा रेस्पोन्स कन्टिन्जेन्सी। पुनर्बल तालिका, यसमा चाहिँ पुनर्बलका केही तालिकाहरू हुन्छन्। पुनर्बललाई चाहिँ हामी विभिन्न किसिमका पुनर्बलहरू अथवा विभिन्न प्रकारले पुनर्बलहरूलाई हामी चाहिँ प्रदान गर्ने गर्दछौँ। जस्तै निरन्तर पुनर्बल, कन्टिन्युअस रिइन्फोर्समेन्ट, निश्चित अनुपातिक पुनर्बल, फिक्स्ड रेसियो रिइन्फोर्समेन्ट, यस्तै आंशिक पुनर्बल, फिक्स्ड इन्टरभल रिइन्फोर्समेन्ट, अनिश्चित पुनर्बल अथवा भेरिएबल रिइन्फोर्समेन्ट। यसरी हेर्दा कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइको मूल मर्मलाई एकचोटि हामी फेरि यी पोइन्टहरूबाट बुझ्न सक्छौँ। सिकाइका लागि उत्तेजना नै चाहिन्छ भन्ने जरुरी छैन। उत्तेजना नभए पनि प्रतिक्रिया गर्यो भने चाहिँ रिइन्फोर्समेन्ट अथवा उत्तेजना आउँछ भन्ने मान्यता कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइले राख्दछ। यस्तै सिकारुको सक्रियतामा सिकाइ हुन्छ सिकारुहरूको। यस्तै सिकाइका लागि पुनर्बल र अभ्यास चाहिन्छ र सिकारु प्रतिक्रिया, भौतिक चाल, उद्दीपक, सिकाइ प्रक्रियाको माध्यम जरुरी हुन्छ। यी सम्पूर्ण चिजहरू चाहिँ जरुरी नै हुन्छन् सिकाइको लागि, सिकाइ हुनको लागि।
यस्तै साथीहरू, अब हामी यस कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको शिक्षामा यसको प्रयोग अथवा educational implication of operant conditioning Lowry थ्योरीको बारेमा हामी चाहिँ केही पोइन्टहरू नोट गर्छौँ। नम्बर 1, व्यवहारको परिमार्जन, बिहेभियर मोडिफिकेसन। यस कार्यपरक सम्बन्ध प्रत्यावर्तनले सिकाइ व्यवहारमा चाहिँ परिवर्तन अथवा मोडिफिकेसन, परिमार्जन, व्यवहार परिमार्जन गर्नमा सहयोग गर्छ। सिकारु स्किनरका अनुसार, बीएफ स्किनरका अनुसार पुनर्बलको तालिका रेन्फोर्समेन्ट सेड्युलको प्रयोग गरी अपेक्षित व्यवहारको निर्माण गर्न सकिन्छ वा खराब व्यवहारहरूलाई परिमार्जित अथवा परिमार्जन गर्न सकिन्छ भन्ने यसको यो पनि एउटा एजुकेसनल इम्प्लिकेसन। यस्तै 2 नम्बरमा छ कार्यक्रमबद्ध शिक्षण, प्रोग्राम्ड इन्स्ट्रक्सन। कार्यक्रमबद्ध शिक्षण अर्को महत्त्वपूर्ण शैक्षिक उपयोगिता हो। शिक्षण गर्ने विषयलाई ससाना अंशमा विभाजन गरी सरलबाट जटिल अथवा सिम्पल टु कम्प्लेक्स क्रममा मिलाई तुरन्त पुनर्बल उपलब्ध गराउने व्यवस्थासित सम्बन्धित यसको एजुकेसनल मान्यता हो। अनि यस्तै 3 नम्बरमा छ व्यावहारिक उद्देश्यहरू, बिहेभियरल अब्जेक्टिभ्स। यस सिकाइ सिद्धान्तलाई शिक्षण सिकाइमा उपयोग गर्न सकिन्छ। यसले शिक्षणका लागि आवश्यक इच्छुक विद्यार्थी उपलब्धिका बारेमा तोकिएको स्पष्ट भनाइलाई समावेश गर्दछ। यी उद्देश्यहरूले शिक्षण सिकाइका लागि प्रारम्भिक चरणहरू हुन् र यसका साथमा उपलब्धिहरूको लेखाजोखा गरिन्छ। एउटा व्यावहारिक उद्देश्यहरू चाहिँ यसले चाहिँ तोकेको हुन्छ कार्यपरक सम्बन्ध सिद्धान्तले। यस्तै अन्तिममा छ प्रासङ्गिक अनुबन्ध, कन्टिन्जेन्सी कन्ट्र्याक्ट। प्रासङ्गिक अनुबन्ध भनेको शिक्षक र विद्यार्थीहरूको एक किसिमको सम्झौता हो। यस सम्झौता अनुसार विद्यार्थीले कुनै काम सफलतापूर्वक गरेमा पुनर्बल पाउँछ। यसरी नै साथीहरू, आज हामीले शिक्षाका कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको बारेमा केही अध्ययन गऱ्यौँ। आशा छ जानकारी हजुरहरूलाई एकदमै राम्रो लाग्यो होला, प्रतिक्रिया दिनुहोला। अनि मेरो यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।